नाइस हो क्या। अब कस्तो I don't care but I love you क्या अन्नपूर्ण अनलाइन टिभी।
तपाईँका कपाल खरेर तपाईँका टुपी च्वात्त तानेर बोसो सुद्धोको टुपी लगाएर तामा तताएर झानेर त्यो दाल दाल झानेर दाल लगाएर कागलाई दिएर कागले नखाएर काग भागेर तपाईँका नाका ठेडी खाँदेर तपाईँका दाँत झिकेर जम्मै तपाईँको दाँतमा कालो दल।
हो, अब अन्नपूर्ण अनलाइन हो, अन्नपूर्ण अनलाइनले गर्छ। अन्नपूर्ण अनलाइनले के गर्छ? झन् हाम्रो रेम्बोसँग, डेभिडसँग, सरापेसँग, दर्शनेसँग अन्तर्वार्ता लिने काम गर्छ।
भनेर
अन्त कि अहिले त पुरै डल्लै क्यारियर बनाउने हो क्या, छम्मासम्माको पछाडि लाग्दा पुरै लाइफ फन हुन्छ है।
दर्शकवृन्द नमस्कार। अनलाइन टिभी अन्नपूर्णको अनलाइन टकमा म यहाँलाई स्वागत गर्न चाहन्छु। विशेष त अनलाइन टकमा हामी पोलिटिकल विषय, समसामयिक विषयहरूमा कुराकानी गरिरहेका छौँ। आज चाहिँ हामी भिन्न विषयवस्तुमा रहेर कुराकानी गर्न चाहिरहेका छौँ। विशेष त पछिल्लो समय नेपाली कलाकारहरूले पनि आफ्नो छुट्टै पहिचान बनाउन सफल भइसक्नु भएको छ, आफ्ना विधाहरूमा सञ्चील भइसक्नु भएको छ। त्यस्तै विधामध्ये एउटा हास्य व्यङ्ग्य विधामा सहभागी हुनुभएका कलाकारहरूसँग म आज अनलाइन टक गर्न गइरहेको छु। कार्यक्रममा यहाँहरूलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ राजु कमेडी, उहाँ चाहिँ विशेष त रेम्बो भनेर चिनिनुहुन्छ। त्यस्तै यादव टेम्पोकार सरापे हुनुहुन्छ, उहाँ चाहिँ मेरी बासाइमा पनि हुनुहुन्छ।
दाजुलाई एकदम धेरै धन्यवाद। आशीर्वाद दिनुपर्छ कि?
गायक हाल्नु छैन।
निकै चर्चित पात्र हुनुहुन्छ उहाँ चाहिँ। विशेष त सरापे पछिल्लो समय उहाँहरू निकै चर्चामा हुनुहुन्छ हाँस्य व्यङ्ग्य विधामा। उहाँसँग म नितान्त अनौपचारिक कुराकानी गर्न गइरहेको छु। उहाँहरूका दैनिक विगतमा मान्छे आफै सङ्घर्षशील मान्छे हो, सङ्घर्ष गरेर यो ठाउँमा आइपुगेको हुन्छ। उहाँले कस्तो सङ्घर्ष गर्नुभयो र आजको स्थानसम्म आउँदा कतिको दुःख बेहोर्नुभयो, यो विषयवस्तुमा रहेर कुराकानी गर्ने। राजुजी कार्यक्रममा स्वागत छ। उहाँ चाहिँ विशेष त रेम्बो भनेर चिनिनुहुन्छ, नारायण बाजे विकास साथमा पनि हुनुहुन्छ।
नारायण बाजे।
अनि के छ तपाईँ अहिले निकै व्यस्त हुनुहुन्छ है?
निकै।
एउटा कलाकारिताको अभिनय र रियल लाइफको अभिनयमा चाहिँ कतिको फरक पाइन्छ?
कतिको फरक होला? धेरै नै फरक छ नि।
भर्खरै घटनामा बाँधे पनि हुन्छ, कतिपय नआएर घटना बाँधे पनि हुन्छ, घटनास्थलको घटनालाई
धेरै नै फरक छ। अब धेरै फरक छ। अब कस्तो भने रियल लाइफ र रियल लाइफमा फरक त हुन्छ नै। रियल लाइफमा डाइरेक्टर हुन्छ, रियल लाइफमा आफै डाइरेक्टर हो। जिन्दगी आफैले चलाउनु पर्छ, गाह्रो नै छ, हुन्छ, फरक छ।
कसरी यो लाइनमा आउनुभयो तपाईँ चलचित्र यो कलाकारितामा?
इन्ट्रेस्ट थियो, स्कुल लाइफदेखि नै प्रोग्रामहरू गर्थेँ, ड्रामाहरू, त्यहाँबाट नै स्टार्ट गरेको भनौँ न।
सुरुमा खर्च धान्नै धौधौ हुन्छ, बिस्तारै बिस्तारै पिकअप लिँदै जान्छ भन्ने पनि छ। कतिको सङ्घर्ष गर्नु पऱ्यो यहाँलाई यतिको स्थानसम्म आइपुग्नलाई?
खर्च धान्नु त अब धेरै नै धौधौ, अहिले भनेर पनि सकिँदैन होइन। दुःख छ, तर दुःख पछिको सुख आउँछ भन्ने आशले दिन आउँछ दिन आउँछ भन्दा भन्दै गर्दा गर्दै अहिले हल्का केही हल्का रूपमा भए पनि दिन। अभिनय भनेको मेरो सडक नाटक हो। सडक नाटक गर्थेँ म पहिला।
जब व्यावसायिक रूपमा आउनुभयो पहिलो नाटक चाहिँ कुन?
पहिलो नाटक
नाटक भन्नाले तपाईँको चलचित्र के अरे कला यो टेलिफिल्म।
टेलिफिल्ममा चाहिँ सुरुमा गरेको गाईकी त्रिशुल भन्ने हो, हाम्रो प्रकाश दाई हुनुहुन्थ्यो, तराई फिल्ममा आउँथ्यो। त्यसपछि दुईटे करेली, त्यसपछि मेरी बासै, मेरी बासैपछि हर्के हलदार, हर्के हलदारपछि बिथासा, बिथासापछि कमेडी गाइज, कमेडी गाइजपछि कमेडी होस्टेल, त्यसपछि हामी सुजित थापा डेभिड र म भएर अहिले एउटा अर्को युट्युब सिरियल छ how funny भन्ने, यो चाहिँ रामसार मिडियाबाट आइरहेको छ। रेम्बो अब आफैमा एउटा अलि रफ टफ खालको फरक क्यारेक्टर हो। त्यसमा अब छुट्टै, अब सानै छुट्टै हुन्छ उसको। जुन क्यारेक्टर चाहिँ मैले मेरी बासीमा गरेको थिएँ पहिले, त्यही क्यारेक्टर अहिले यता कमेडी गाइजमा गरेको छैन। मलाई त नचिनेकै राम्रो लाग्छ।
चिनेको भइसक्यो नि रेम्बो भन्छन्,
चिन्न त चिन्छन्, जस्तो म
कस्तो लाग्छ हिजो र आजमा चिन्दा र नचिन्दा कतिको फरक पाइन्छ?
फरक त खासै हुँदैन। अब दुई चारजनाले चिन्यो भने हाम्रो शक्ति भनेकै त्यही हो, कलाकारको शक्ति हुन्छ नि एउटा, दुई चारजनाले चिन्ने बित्तिकै अब कलाकारिता लाइनको यथार्थ सम्झ्यो दुःख लाग्छ, तर दुई चारजनाले चिन्ने बित्तिकै फेरि मैले केही गरेको रहेछु भनेर ब्लड तात्छ, त्यही हो।
निकै चर्चामा हुनुहुन्छ पछिल्लो समय, यता हेरे पनि तपाईँ देखिन्छ, उता हेरे पनि तपाईँ देखिन्छ।
अनि यो समय हो है, धेरै वर्ष सङ्घर्षपछि अहिले अब चाहिँ चर्चैमै छु जस्तो पनि लाग्छ आफूलाई यसो हेर्दाखेरि ठिकै छ।
यादव भनेर मान्छेले चिन्नै छोड्यो है, गाउँको मान्छेले मात्रै चिन्ने होला नि साथीभाइको सर्कलले मात्रै।
यादव भन्ने आफ्नो छुट्टै नाम त छँदैछ,
गाउँमा पनि सरापे चोक।
तर अहिले चाहिँ पछिल्लो टाइम चाहिँ सरापेले नै चिनायो भनौँ।
तपाईँलाई गाली गर्न खुब आउँछ क्या हो? सानैबाट गाली गर्नुहुन्थ्यो अरूलाई?
सानोबाट भन्दा पनि होइन, यस्तो छ, गाली गर्ने त सबैको मनमा छ नि, सबैको मनमा छ सरापे।
तपाईँ अहिले कति समय भयो कलाकारितामा लाग्नुभएको?
करिब करिब 12 वर्ष जति हुनु लाग्यो।
धेरै सङ्घर्ष गर्नु पऱ्यो है।
धेरै सङ्घर्ष,
सम्झिनुहोस् त त्यो दिन र आज यो दिन
फरक छ, धेरै नै फरक छ। हिजोको दिनमा कलाकार बन्नलाई कसैलाई कान्तिपुरको गेटमा चाहिँ कलाकार हेर्नलाई कुरिन्थ्यो है, आज आफूलाई हेर्न आउँछन्, त्यो नै भइहाल्यो। होइन यस्तो छ, अब कलाकारितामा लाग्ने मान्छेले म पैसै कमाउँछु भनेर लाग्ने त होइन, अब नामको लागि पनि हो होइन। अब हिजोको दिनमा चाहिँ पैसैको लागि भनेर चाहिँ आएको भए यति बेला अहिलेसम्म यो फिल्डमा म हुन्न थिएँ होला होइन। यति बेला म कहीँ अर्कै पेसा गर्न लागिरहेको होला। पैसा भन्दा नि मेन कुरो नाम हो, पछि काम गर्दै गइसकेपछि पैसाले पछ्याउँछ फेरि।
बिहे गर्नुभयो?
बिहा गरिसकेँ, छोरो छ, हो बिहा गरिसकेँ, छोरो छ, 3 वर्षको छोरा छ।
साँच्चै भन्नु, त्यो ड्रेसअप र यो ड्रेस मान्छेले चिन्नै गाह्रो पर्छ होला है तपाईँलाई।
त्यो चाहिँ अलिकति गाह्रो छ। अब हिजो मात्रै पनि भर्खरै इन्टरटेनमेन्ट प्रोग्राम गरेँ अनि स्टेजमा इन्ट्रोडक्सनको लागि सरापे भनेर बोलाउनु भयो, अनि जाँदाखेरि मान्छेले विश्वासै गरेन सरापे पनि को हो होइन, अब ड्रेस चेन्ज गरिकन। अनि भोलिपल्ट फेरि मेरो प्रोग्राम थियो, भोलिपल्ट ड्रेस लगाएर जाँदाखेरि बेग्लै किसिमको देखियो, त्यही भएर अब चिन्दैन त्यसको अब यो गेटअपमा चिन्दैन।
भन्न मिल्छ भने भनिदिनुहोस् न, एउटा स्टेज प्रोग्रामको कति पैसा लिनुहुन्छ?
भ्यालीभित्र चाहिँ 15देखि 20 हजारसम्म लिन्छु होइन, आउट अफ भ्याली गइसके पछाडि 20 हजारभन्दा माथि कति दिन्छ त्यो हालसम्म लिन्छु। त्यो रेट चाहिँ भ्याली बाहिरको चाहिँ 20 हजारभन्दा माथि नै हुन्छ, त्योभन्दा कम भयो भने मैले गाली गर्दैन मैले।
एकचोटि मलाई गाली गरिदिनुहोस् न।
हजुरले यति राम्रो क्वेसन्सहरू गरिरहनु भएको छ, हजुरलाई आशीर्वाद दिनुपर्ने खासमा होइन। तपाईँले सरापे भएको नाताले तपाईँले अब सरापे भनिहाल्नुभयो। तपाईँका कपाल खरेर तपाईँका टुपी च्वात्त तानेर बोसो सुद्धोको टुपी लगाएर तामा तताएर झानेर त्यो दाल झानेर दाल लगाएर कागलाई दिएर कागले नखाएर काग भागेर तपाईँको नाका ठेडी खाँदै तपाईँको दाँत झिकेर जम्मै तपाईँको दाँतमा कालो दल धारा प्रवाहित जान्छ। लक्ष्मीप्रसाद देवकोटा आँसु कवि भन्ने थियो, म आँसु सरापे हो यादव प्रसाद
देवकोटा देवकोटै गर्नुभयो फेरि।
देवकोटा देवकोटा, उहाँ लक्ष्मीप्रसाद देवकोटा आँसु कवि, म आँसु सरापे।
तपाईँको होटल चाहिँ कहाँ हो? सिन्धुली नजिकै पनि भयो।
यहाँबाट अहिले नजिक हो, पहिला त टाढै हो यो बाटो। अहिले चाहिँ अब यो बाटो बिबी हाइवेले गर्दाखेरि नजिक।
अहिले पछुतो छैन तपाईँलाई कलाकारितामा ज्या लागे?
होइन यस्तो अघि मैले हजुरलाई भने फेरि पनि दोहोऱ्याउँछु, म पछुतो लाग्थ्यो भने आजसम्म यो फिल्डमा हुँदैन।
कहिले कहिले त बोरै फिल हुन्छ नि होइन सर?
हुँदैन, मलाई चाहिँ कहिले पनि जीवनमा कलाकारिता गरेर बोर फिल भएन। हिजो अभावका दिनमा नि भएन, आज त झन् बोर हुने कुरै भएन।
म चाहिँ पोलिटिकल टक सो गर्ने भएको हुनाले धेरै नेताहरूसँग मेरो टच हुन्छ, उनीहरूसँग कुरा हुन्छ, उनीहरू चाहिँ बेकार यो राजनीति गरिएछ भन्छन् कि
ए हजुर, होइन त्यो त उनीहरूको एउटा नेताहरू जस्तो कलाकारहरूलाई हेर्नु त अब फरकै हुन्छ होइन। नेताहरूले बढी झुटो बोल्छन्।
तिनीहरूले सिकाउने त हो सर।
अब यो त अहिलेको जुन राजनीतिक परिवेश छ त्यसले पनि देखाइरहेको छ। उनीहरू त अब उनीहरू बोल्न त असाध्यै माहिर, बेला बेला स्टेजमा चढेर रुन्छन् पनि होइन, भावनामा बगेर रुन्छन्।
नेताहरूलाई गाली गरिदिनुहोस् न एकचोटि
नेताहरूलाई कति गाली, नेताहरूलाई गाली गर्दा अहिले आफ्नै बेइज्जत होला जस्तो भइसक्यो कि कति गर्नु क्या, जति गर्दा उनीहरूको फाइदा होइन। त्यो मैले अहिले नेतालाई गाली गर्नु भनेको बेकार हो क्या।
है। एकछिन चिया सेलाउनु लाग्यो त्यही भएर यतातिर जाउँ।
तात्ने त गर्नु।
सबैजनालाई दर्शन गर्दै यहाँसम्म आउनुभएको जस्तो लाग्यो है।
त्यही दर्शन गरेकै भयो।
कस्तो दर्शन गर्नु पर्दो रहेछ यसमा?
तपाईँलाई दर्शकले खोजेको दर्शन गरियो भनेदेखि खासै गाह्रो छैन।
फेरि भर्याङ चढ्नको लागि त फेरि धेरैलाई नेपालमा त ज्यू ज्यू र हजुर गर्नुपर्ने पनि छ फेरि।
त्यो त छ, तर त्यति भइकन पनि तपाईँ गर्दा हुँदै हुनुहुन्छ, अभिनय गर्न सक्षम हुनुहुन्छ भने तपाईँलाई क्वालिटी छ भनेदेखि त्यति समस्या छैन।
दर्शनै अब इस्ट्याब्लिस भयो भन्दा हुन्छ। सुरेश थापा दर्शनी अब एउटा सक्षम कलाकार हो, आफ्नो अभिनय देखाउन सक्छ भन्ने कुरा त दर्शकले देखिसके। अब भिन्न
मैले गरे जति मन पराइदिनु भएको छ, गर्न त अझै धेरै बाँकी नै छ, पछि पनि हेर्छु।
कसरी तपाईँलाई दर्शनी नाम राख्नु र एक किसिमको अभिनय गर्नु?
होइन, अभिनय त सोखै हो त, अहिले सानैदेखिको उहाँ र म लगभग सँगै जस्तो आएको होइन।
अनि उहाँ अलिकति मभन्दा अझै सिनियर हुनुहुन्छ, सँगै काम गर्थ्यौँ सुरुमा। अनि पछिल्लो पिरियडमा भने यो स्ट्रगलको पिरियड देखिँदो रहेनछ। 12 वर्ष उहाँको भयो, मेरो पनि 12 वर्ष क्रस भयो। अनि एकैचोटि मान्छे राइज भएमा पछि उदाएपछि मान्छेले त्यति बेला मात्रै देख्ने रहेछ क्या। के कुरामा खुसी लाग्छ भन्दाखेरि जस्तो मैले यस्तो काम गरेँ, मैले यतिसम्म स्ट्रगल गर्नु पऱ्यो भन्ने जति बेला गरियो त्यति बेला दुःख लाग्थ्यो, मैले यतिसम्म गर्नु पऱ्यो जस्तो लाग्थ्यो। जब सफलताको एउटा ठाउँमा पुगेपछि दुई चारवटा खिड्कीलाई पार गरिसकेपछि ती स्ट्रगलका पिरियडहरूलाई चाहिँ मैले गरेको चाहिँ सही रहेछ भन्ने जस्तो महसुस हुन्छ।
बाटोमा केटीहरूले कतिको जिस्काउँछन् सर?
जिस्क्याउँछन् तर त्यस्तो लाग्दैन मलाई। मलाई दर्शनले जिस्काए जस्तो लाग्छ। सुरेश थापालाई भन्दा पनि दर्शनलाई जिस्काएको जस्तो लाग्छ।
दर्शने र सुरेश थापामा चाहिँ कतिको फरक छ?
फरक छ। सुरेश थापालाई मान्छेले चिन्दैनन्, दर्शनलाई बढी चिन्ने भएछ। त्यही चिज हजुर। सुरेश थापा अहिले तपाईँले भन्नुभयो नि राहुलजीलाई रियल लाइफ र रियल लाइफमा के फरक छ भन्नुभयो। रियल लाइफ भनेको सुरेश थापा हो, रियल लाइफ चाहिँ दर्शन हो।
कहिले कहिले बेलुका सपनामा पनि अभिनय गर्नुहुन्छ होला है तपाईँहरू त?
गरिन्छ, जसले जे काम गर्छ त्यो चिज त सपना बेलामा देख्नै पऱ्यो न।
घरका मान्छेलाई नि गाह्रो होला, कहिले भित्तामै ठोक्नु होला, फेरि ती विभिन्न टेक खाने चलन हुन्छ फेरि यसमा। म पनि धेरै टेक खान्छु कहिले कहिले सुटिङमा।
होइन, घरका मान्छेलाई गाह्रो पर्ने गरी त्यो खासै गरिएको त्यस्तो।
तपाईँले आनन्दसँग चलाइराख्नु भएको छ, चलिरहेको छ। बिहे गर्नुभयो,
सोध्नुपर्छ, गरियो।
के छन् बाबु नानी?
छोरी
सन्तुष्टि हुनुहुन्छ आफ्नो परिवारसँग? एज होल सबै फ्यामिलीसँग?
सन्तुष्टि नभई हुँदै हुँदैन। कस्तो सन्तुष्टि हुनु पनि पर्छ, छु पनि होइन। कस्तो हुन्छ भने मेरो सप्तरी।
घर चाहिँ कहाँ तपाईँको? सप्तरी मधेसतिरबाट हुनुहुँदो रहेछ है।
हजुर हजुर।
फेरि मधेसको त अहिले फेरि छुट्टै आफ्नै कुरा उठिरहेको
होइन, त्यो खासै मधेसले कुरा उठाए पनि पहाडले कुरा उठाए पनि नेपालभन्दा बाहिर गएर कुरा उठाउन पाइएन, नेपालभित्रै रहेर कुरा उठाउने हो। त्यसको लागि हामीले अब त्यस्तो आपत्ति मानिहाल्नु पर्ने जरुरी हुँदैन, किनभने मधेस
के भन्नुहुन्छ उनीहरूले गरेको मागका विषयमा चाहिँ?
मैले भने त उहाँ एकजनाले माग गरेर मात्रै पनि दिइहाल्ने कुरा पनि आउँदैन। समग्र नेपालको चाहिँ भविष्य के गर्दा कल्याण हुन्छ त्यो हिसाबले चाहिँ उहाँहरूको माग पुरा गर्ने हो। माग गरिहाल्ने भन्दैमा डराइहाल्नु पर्ने स्थिति हुँदैन।
विषयवस्तु खोज्न त कहीँ जानै पर्दैन होला है।
विषयमा सकेसम्म हामी त्यस्ता विषयमा समेट्नु नपरोस् भन्ने चाहन्छौँ, तर दुर्भाग्य त्यस्तै कुरा समेट्ने हुन्छ।
ठिक छ सर, म अब यतातिर जान्छु है। सुजित थापा डेभिड हुनुहुन्छ, डेभिड पात्र चाहिँ कसरी छनौट गर्नुभयो?
डेभिड पात्र भनेको एउटा युवा वर्गको प्रतिनिधि, जुन चाहिँ पहिला दुर्व्यसनमा फसेर भविष्यलाई अन्धकारतिर गएको र कुनै एउटा समय चाहिँ सुधार केन्द्रमा बसिसकेपछि अब चाहिँ पोजिटिभ युवा वर्ग जाग्नुपर्छ, भविष्य नै सबभन्दा ठुलो कुरो हो भन्ने हिसाबको क्यारेक्टरलाई
अभिनय क्षेत्रबाट सन्तुष्ट हुनुहुन्छ तपाईँहरू?
एउटा कुरा के हुन्छ भने सन्तुष्ट नभएको थियो भने आजसम्म हामी यो पेसालाई निरन्तरता दिँदैनथ्यौँ। जस्तो अब उहाँ दाईहरूको 12-13 वर्ष भएको जस्तै मेरो पनि 12-13 वर्ष भइसकेको छ। अप्स एन्ड डाउन भने जहाँ पनि आउँछ, जुनसुकै फिल्डमा नि आउँछ, कहिलेकाहीँ हाम्रो फिल्डमा पनि आइरहेको हुन्छ, तर हामी आफ्नो कामलाई इन्जोय गरिरहेको छौँ, त्यही भएर नै आजसम्म दर्शकहरू।
अहिले हाकाहाकीमा हुनुहुन्छ है?
हजुर,
ए बिहे गर्नुभयो
छोरी ठुली भइसक्यो,
है, ठुली भइसक्यो, उसलाई पनि अभिनयमा ल्याउनुहुन्छ कि के गर्नु?
अहिले त पहिलो प्राथमिकता पढाइ नै हो, त्यसपछि अब अलिक पछि भइसकेपछि
फेरि हाम्रो के छ भने तपाईँको चाहिँ आफू चाहिँ अभिनय गर्ने, आफ्नो पिँढीलाई चाहिँ अभिनयबाट चाहिँ तपाईँको अभिनय गर्नु हुन्न भन्ने पनि पछिल्लो समय छ।
त्यस्तो पछि
हुन त पछिल्लो समय नेपाली चलचित्र जगतमा आफ्ना सन्तानहरूलाई खेलाउने क्रम सुरु भएको छ।
त्यही त बच्चाहरूको खुसी नै अब आमाबाउको खुसी भन्ने अहिलेको जेनेरेसन हो। अब उनीहरूले मर्यादित हिसाबमा जुनसुकै काम गरे पनि हामीले सपोर्ट गर्नु बाहेक विरोध गरेर पनि ऊको लागि
अब त्यो दुर्भाग्यपूर्ण हुन्छ त्यसरी हामीले सोचियो भने, अझ हामी कलाकारले पनि त्यसरी सोचियो भने।
तर नेपालमा त त्यस्तो सिस्टम छ नि, यो कलाकारितामा भविष्य छैन भन्ने पनि छ नि, होइन र? सबैले मैले जस्तै तपाईँहरूले पनि सुन्नुभयो,
होइन, पहिलाको हिसाब किताब गऱ्यो भने पहिला त गाह्रो गाह्रै थियो, अहिले पछिल्लो टाइममा आएर राम्रो हुँदै गएको छ नेपाली कलाकारिता क्षेत्र होइन। त्यसले गर्दा मान्छेहरूको होइन यसमा अब आकर्षण छ, स्कोप छ।
स्कोप छ। पहिला जस्तो चाहिँ तपाईँको
बुझ्ने मान्छेको कमी पनि थियो पहिला, बुझ्ने मान्छेको कमी पनि थियो, र त्यो प्रकारको दुर्घटना पनि हुन्थ्यो, नहुने होइन फेरि। तर अहिले चाहिँ तपाईँ एक्लै हुनुहुन्छ, तपाईँ क्वालिफाइड हुनुहुन्छ भने साह्रै त्यस्तो समस्या छैन।
सँगै हिँड्नुहुन्छ चारैजना तपाईँहरू प्रायः।
हामी अब आफ्नो कामको बेलामा त छुट्टै छुट्टै नै हुने हुन्छ, अलिक काम नलागेको बेला भए पनि हामी यसरी साथै।
फेरि हाल्नु
बेसिकली बढी केटीहरूले फलो गर्छ होला।
त्यस्तो केटीहरूले मात्रै फलो गर्ने भन्ने होइन, सबैले गर्नुहुन्छ होइन। तर अब म अघि पनि भन्दा नि मलाई बाहिर झर्दै बित्तिकै हेर्ने होइन, आज नुहाएर आएको, आज नुहाएर आएको हो होइन।
लक्का हुनुहुन्छ, हेर्नु नि, यति चिटिक्क परेको हुनुहुन्छ, चस्मा लगाउनु भएको छ, कालो चस्मा।
तेल पनि तेल आज त तकरिबन हप्ता दिनमा नुहाइयो होला।
कति कति दिनमा नुहाउनु भयो सर?
नभए तेल चाहिँ समस्या छ, पानीको पनि समस्या छ।
काठमाडौँमा पानीको पनि समस्या छ। काठमाडौँ बसाइ चाहिँ कहाँ छ सर?
मेरो भक्तपुर
राम्रै ठाउँमा बस्नु भएको छ, पानी त त्यहाँ छ।
कस्तो भने अब काका घरमा बस्छु, आफ्नै घरभन्दा काका घरलाई आफ्नै घरभन्दा भनेको आफ्नै घर हो।
पहिले
पटक्क तेरा मोटो तेरा डाम्नाको भुँडी वाट्ट फुटेर तेरा मोटो कुरो ठुन्को हुन्छ नि, हो त्यस्तो पात्रहरूले चाहिँ बढी मन पराइरहनु भएको छ कि मेरो सराप चाहिँ। ओहो यसले चाहिँ हाम्रो हेर्दै के कुरो बोलो है भन्ने टाइपको कुरो गर्नुहुन्छ।
सर यो तपाईँलाई यस्तो अभिनय यो विषयवस्तु उठायो भने म राम्रोसँग जम्न सक्छु भन्ने आइडिया चाहिँ कसले दियो तपाईँलाई यो सरापेको यो कन्सेप्ट चाहिँ?
होइन, त्यस्तो अहिले दियो भन्ने कुरो होइन। कस्तो भने अब त्यतिखेर गर्नु त त्योभन्दा अगाडिदेखि नै हामी चाहिँ कान्तिपुरमा चाहिँ होइन चाहिँ गोर्खे लौरी, गाईको शङ्खायन चक्र भन्ने सिरियलहरू गरिरहेको थियौँ होइन, गरिरहेको थियौँ।
झन् भेटघाटै त्यही
अनि त्योभन्दा पछाडि आएको यो मेरी बासीहरू भन्ने होइन। अनि मेरी बासीमा जब धुर्मुसहरूले होइन, त्योभन्दा पछाडि अब त्यहाँ जितुहरूले चाहिँ उहरू जित दाईहरूले गर्नुभयो, जिरो खुर्सानीहरू दिपु दाईले तितो छोतीहरू गर्नुभयो, त्योभन्दा पछाडि नै हो त्यो सिरियलहरू आएको। हामीले त्योभन्दा अगाडि नै पहिल्यै गर्थ्यौँ कान्तिपुरतिर है। अनि त्यो सिरियल आएपछि यसो हेऱ्यो क्या, अलिक बढी किच्चो किच्चो टाइपको, अलिक किच्च गर्ने टाइपको क्यारेक्टरहरू बढी चलेको जस्तो फिल भयो कि मलाई। यसो धुर्मुस पनि एक किसिमको चाहिँ किच्च क्यारेक्टर हो नि, ऊ एकदम उसलाई चाहिँ एकदम दर्शकहरूले धेरै रुचाएको देख्यो। अनि मैले पनि यसो सोचेँ किच्चकै भइएपछि चलिन्छ कि क्या भन्ने फिल भयो कि। त्यस पछाडि अनि मलाई म बेला बेला त्यो क्यारेक्टर आफै पनि गुनगुनाइरहन्थेँ, बेला बेला गोटु साथीहरूसँग होइन तेरा गोटु त जान नगराउन तेरा चले तेरा कपाल जगल्टाएर भन्ने होइन, यही क्यारेक्टर बनाइदिउँ नि त के हुँदो रहेछ भनेर चाहिँ सुरु गरियो होइन। अब बिस्तारै बिस्तारै राम्रै भयो।
साथीलाई गाली गर्दा गर्दा आखिर यहाँ लतै पऱ्यो, लत परेपछि बानी भयो, बानी भएपछि पैसा पनि मात्रै यही बानीमा।
र आफै लतै भनेपछि अहिले त अघि पनि भने धारा प्रवाहमै आउँछ ब्रो, आँसु सरापै नै भइगयो।
हुन्छ, तपाईँहरूको दैनिक लाइफ राम्रोसँग योभन्दा बृहत्तर रूपमा अगाडि बढोस् हाम्रो शुभकामना। अनलाइन टिभी अन्नपूर्ण यहाँहरूको सफलताको कामना गर्दछ। अनलाइन टिभी अन्नपूर्णको अनलाइन टक आजलाई यति नै। आज हामीले भिन्न विषयवस्तुमा रहेर अलि अनौपचारिक ढङ्गले कुराकानी गऱ्यौँ। अर्को विषयवस्तु साथमा म फेरि आउनेछु। तबसम्मलाई बिदा दिनुहोस्। नमस्ते।